नेपाल मोबाइल वितरक सङ्घको 10औं साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। मोबाइल व्यवसायीलाई व्यवस्थित, प्रविधि मैत्री र व्यवसायीको हक हित संरक्षण गर्ने उद्देश्यसहित आयोजित सभामा नीतिगत सुधारदेखि भविष्यका योजनाका विषयमा व्यापक छलफल गरिएको थियो। सङ्घका पदाधिकारी, सदस्य, व्यवसायी र सरकारवालाको सहभागितामा आयोजित उक्त सभाले विगतका गतिविधिको समीक्षा गर्दै आगामी कार्ययोजनामाथि गहन छलफल गरेको छ।
मोबाइल व्यवसायीको एकता आजको आवश्यकता भनेर अब यो एकतालाई अझ हामी एकताबद्ध भएर अघिल्लो समय हामी वितरक साथीहरू मात्रै एकताबद्ध भएर अगाडि बढ्दै थियौँ भने आज सबैले इम्पोर्टर एसोसिएसनले पनि प्रतिबद्धता जनाइसक्नु भएको छ, मोबाइल व्यवसायी महासङ्घले पनि प्रतिबद्धता जनाइसक्नु भएको छ। हामी अब इम्पोर्टर, डिस्ट्रिब्युटर र रिटेलर यो तिनटै तह एकताबद्ध भएर अगाडि बढ्नेछौँ। हाम्रा विभिन्न समस्याहरू, चुनौतीहरू जे जे छन् यसमा हामी सबै मिलेर काम गर्नेछौँ।
कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष अर्जुन घिमिरेले नेपालमा मोबाइल व्यवसाय तीव्र रूपमा विस्तार भइरहेको उल्लेख गर्दै यस क्षेत्रलाई अझ व्यवस्थित बनाउन आवश्यक सुधारमा जोड दिने बताउनुभयो।
सरकारले पनि निजी क्षेत्रलाई हतोत्साहित होइन, प्रोत्साहन गर्ने नीति छ, हाम्रो पोलिसी छ। हो, एक दुई घटनाहरू आफ्नै कारणले, आफ्नै समस्याले आएका हुन सक्छन्, तिनीहरूलाई चाहिँ इन्डिकेट चाहिँ नगरौँ। तपाईँहरू आफै यस्तो राम्रोसँग हामी मिलेर व्यवसाय गर्छौँ, मिलेर व्यापार गर्छौँ, हाम्रो समस्या हामी आफै समस्या समाधान गर्न पनि भर्खर सङ्घ पनि बनाउँछौँ भनिसक्नु भएको छ। प्राधिकरणको तर्फबाट तपाईँहरूको समस्या समाधान गर्नका लागि प्राधिकरणको लेभलबाट तहबाट हुने काम म तपाईँहरूलाई त्यहीँबाट समाधान गर्छौँ। यदि त्यहाँबाट हुने रहन्छ, सरकारसँग समन्वय गर्नुपर्ने रहेछ भने फेरि आउनुहोस्, म समन्वय गर्न तयार छु।
बजारमा देखिएका अनियमित प्रतिस्पर्धा, कर संरचना, आयात नीतिमा अस्पष्टता तथा सेवा सुविधाको अभावबारे पनि सभामा छलफल गरिएको छ। साइबर सुरक्षाबारे नेपाल कम्प्युटर सङ्घ क्यानका अध्यक्ष चिरञ्जीवी अधिकारीले सभामा आफ्नो धारणा राख्नु भएको थियो।
यो साइबर सुरक्षा भन्ने शब्द बजवर्ड नै हो अहिलेको। र अहिलेको जुन एआई आइसकेपछि त झन् एआईबाट हुने फ्रडहरू र क्राइमहरू र एआईबाट हुने कन्टेन्ट क्रिएसनहरू, टेक्स्ट, इमेज र भिडियोहरूको कुन रियल हो कुन होइन, रियालिटी कसरी थाहा पाउने, यसको फ्रड र यसको अथेन्टिसिटी के हो, यसको ट्रस्ट के हो भन्ने कुरामा चाहिँ हामी सबै स्टेक होल्डरहरू एक ठाउँमा आउनुपर्छ।